गुड मर्निङ, नमस्ते मेरो प्रिय भाइ बहिनीहरू, प्रभु येशू ख्रीष्टको पवित्र नाममा म राधे चौहान आज फेरि पनि तपाईँहरूको बिचमा एउटा सुन्दर सन्देश, उत्साहजनक सन्देश लिएर म आएको छु प्रियहरू। हो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज म परमेश्वरको वचन लिएर तपाईँहरू कहाँ आएको छु। म जान्दछु तपाईँहरूमध्ये धेरैले दुःख पाउनु भएको छ, धेरैले आँसु बगाउनु भएको छ, धेरैले धेरै पटक असफल हुनुभएको छ। कहिलेकाहीँ तपाईँले सोच्नु भएको छ अनि सोच्नु भएको होला, म सक्दिनँ, अब म सक्दिनँ, म कमजोर धेरै छु। तर आज परमेश्वरको वचनले तपाईँलाई भन्नुहुन्छ, यसैले नडर, किनकि म तसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर छु। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको हातले म तँलाई सम्हाल्नेछु। यशायाह 41:10। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको आँसु परमेश्वरले देख्नु भएको छ, तपाईँको पीडा उहाँलाई थाहा छ। तपाईँ एक्लो हुनुहुन्न। तपाईँको जीवनको हरेक सङ्घर्षमा हाम्रा प्रभु येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ। जसको वचनले भन्छ, हे सबै थकित र बोझले दबिएकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28। आज तपाईँ असफल देखिन सक्नुहुन्छ, तर परमेश्वरले तपाईँलाई तपाईँको भविष्यमा विजय देख्नुहुन्छ। आज तपाईँ कमजोर हुन सक्नुहुन्छ, तर परमेश्वरको शक्ति तपाईँको कमजोरीमा सिद्ध हुनुहुन्छ। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति र प्रेमको र आत्मा संयमको आत्मा दिनुभएको छ। 2 तिमोथी 1:7। यदि तपाईँ परमेश्वरको लागि केही गर्न डराउनु भएको छ भने, यदि सुसमाचार सुनाउनलाई, कसैलाई प्रेम गर्न, कसैलाई क्षमा, कसैलाई सेवा गर्नलाई तपाईँ डराइरहनु भएको छ भने सम्झनुहोस्, परमेश्वर तपाईँलाई एक्लै कहिल्यै छोड्नुहुन्न, कहिल्यै पठाउनुहुन्न। उहाँ आफै तपाईँको साथमा जानुहुन्छ। किनभने परमेश्वरको वचनले भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडर, निराश नहो, किनकि त जहाँ गए पनि म परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछु। यहोशू 1:9। येशू चमत्कार गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ स्वर्ग र पृथ्वी सृष्टिकर्ता हुनुहुन्छ। उहाँ अरूको जीवन परिवर्तन गर्नुभएको छ भने तपाईँको जीवन पनि उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। केवल तपाईँको कार्य मात्र रहेछ कि उहाँमाथि हृदयदेखि भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। हो प्रियहरू, प्रिय दाजुभाइ दिदीबहिनीहरू, नडराउनुहोस्, हार नमान्नुहोस्। आँसुको रात लामो हुन सक्छ, तर अनन्तको बिहान अवश्य आउँछ। परमेश्वर तपाईँलाई छोड्नु भएको छैन। उहाँ पहिल्यै पनि, उहाँ अहिले पनि तपाईँको साथमा हुनुहुन्छ, तपाईँको लागि काम गरिरहनु भएको छ र उचित समयमा तपाईँको लागि विजय दिनुहुनेछ। प्रियहरू, जसरी कि मत्ती 19:26 भन्छ, येशूले तिनीहरूमाथि दृष्टि गरेर भन्नुभयो, मानिसहरूको लागि यो असम्भव हुन सक्छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। आमेन। आउनुहोस्, म तपाईँहरूको लागि सानो प्रार्थना गर्दछु प्रियहरू। यो प्रार्थना तपाईँ आफ्नो जीवनमा घोषणा गर्नुहोस्। हे स्वर्गीय पिता, आज म कमजोर, थकित र डराएको सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको हातमा सुम्पर्दछु। प्रभु, तिनीहरूको आँसु पोछिदिनुहोस्, तिनीहरूको हात, तिनीहरूको हृदय नयाँ आशाले र नयाँ विश्वास र नयाँ साहसले भरिदिनुहोस्। जहाँ डर छ त्यहाँ तपाईँको शान्ति ल्याइदिनुहोस्। जहाँ निराशा छ तपाईँको आनन्दले भरिदिनुहोस्। जहाँ कमजोरी छ तपाईँको शक्ति प्रकट गरिदिनुहोस्। प्रभु येशू, हामीलाई हामी तपाईँमाथि पूर्ण भरोसा गर्न ओ पिता परमेश्वर सिकाउनुहोस्। हामीलाई तपाईँको काम गर्न, सुसमाचार प्रचार गर्न, अरूलाई सेवा गर्न साहस दिनुहोस्। हो पिता परमेश्वर प्रभु, अन्तिमसम्म विश्वासयोग्य रहन हामीलाई सहायता गर्नुहोस्। यी सबै कुरा हामी हाम्रो एकमात्र मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च र पवित्र शक्तिशाली नाममा माग्दछौँ। आमेन, आमेन एन्ड आमेन। परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, मलाई विश्वास छ यो वचनले तपाईँलाई ठुलो आशिष र शक्ति दिनुभएको छ। त्यसैले यो सन्देशलाई अरूसँग सेयर गर्नुहोस्, जसलाई खाँचो छ यो सन्देशलाई। God bless you.